सम्पूर्ण साथीहरुमा नमस्कार, म भीष्म सिटौला अनि अहिले तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल ज्ञान चौतारी। डिभी लटरी 2020 खुलिसकेको छ र डिभी लटरी के हो, यो कसरी भरिन्छ र यो भर्दा के के कुरामा ख्याल गर्नुपर्छ जस्ता विभिन्न विषयमा मैले यसअघि नै एउटा भिडियो प्रस्तुत गरिसकेको छु। तपाईहरुले त्यसबाट पनि केही जानकारी लिन सक्नुहुन्छ। र अहिलेलाई भने म कति पनि ढिलो नगरिकन डिभी लटरी कसरी भर्ने त, आफ्नै घरबाट ल्यापटप अथवा मोबाइलबाट कसरी डिभी लटरी भर्ने त म त्यतातर्फ लाग्दैछु। र म चाहिँ यहाँ तपाईहरुलाई अहिले चाहिँ मोबाइलबाट भर्न सिकाउँदैछु। र यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले फोटो चाहिँ एडिट गर्नुपर्ने हुन्छ। डिभीको लागि फोटो एडिट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी एउटा एप प्रयोग गर्छौँ। प्ले स्टोरमा क्लिक गरौँ र यहाँनिर DV lottery, DVLOTTERY, DV lottery photo editor, DV lottery photo tool, यहाँ यो एप्लिकेसनको नाम टाइप गर्ने र सर्च गरिसकेपछि तपाईहरुले इन्स्टल गर्नुभएको छैन भने यहाँ इन्स्टल भन्ने अप्सन आउँछ। मैले चाहिँ अगाडि नै इन्स्टल गरिसकेको भएर यहाँ ओपन भन्ने अप्सन आएको छ। मैले यसलाई खोलेँ, ओपन गरेँ र ओपन गरिसकेपछि यहाँ तलपट्टि एउटा यतापट्टि दाहिनेपट्टि सोझै क्यामेराबाट तत्कालै फोटो लिनको लागि अप्सन छ भने यता देब्रेपट्टि चाहिँ खिचिसकेको फोटोहरू लिनको लागि अप्सन छ। मैले केही समय अगाडि मात्रै फोटो खिचिसकेको छु र यो फोटो चाहिँ मेरो भाइको छ। यहाँ क्लिक गरेँ मैले। त्यसपछि यहाँ ग्यालरीमा जाउँ। ग्यालरीमा गइसकेपछि क्यामेरामा भर्खरै मात्रै खिचेको फोटो छ, यसलाई मैले चुज गरेँ र फोटोलाई यसको यो फ्रेम अटोमेटिक यसको फ्रेम छ, यसमा यसलाई तपाईले यो दुईटा औँलाले तानेर सट्ट मिलाउन सक्नुहुन्छ र यो अनुहारको चिउँडोदेखि माथि फेसको भागलाई मिलाएर दुईतिरको कुम कान यो भागलाई यसरी मिलाएर यो राइट बटनमा क्लिक गर्नुहोस्, पुनः यो राइटमा क्लिक गर्नुहोस्। फोटो सेभ भइसकेको छ हाम्रो ग्यालरीमा। र यसपछि ढिलो नगरिकन अब हामी डिभी लटरी भर्ने आधिकारिक वेबसाइटतर्फ जान्छौँ। तपाईको मोबाइलमा भएको कुनै पनि ब्राउजरमा क्लिक गर्नुहोस्। मैले क्रोममा क्लिक गरेँ र माथिपट्टि www.dvlottery dvlottery.state.gov लेखेर गो गरौँ र यहाँ खुलिसकेको छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लटरी भनेको छ। यसको बारेमा सम्पूर्ण जानकारीहरू दिएको छ। जस्तो यो अक्टोबर 3 देखि खुलेर नोभेम्बर 6 सम्म यसको इन्ट्री गर्ने टाइम छ भनेको छ। त्यस्तै गरी यहाँ मुनि विभिन्न इन्स्ट्रक्सनहरू छ, तपाईहरुले यसलाई सबै पढेर गर्न पनि सक्नुहुन्छ। सबै पढेर गर्नुभयो भने तपाईलाई धेरै कुरा जानकारी हुन्छ। यसपछि अब हामी फोटो हामीले अगाडि नै तयार गरिसकेको हुनाले सोझै बिगिन इन्ट्री यसमा क्लिक गर्छौँ। यहाँनिर चाहिँ अथेन्टिकेसन कोड आएको छ र यसलाई टाइप गरौँ यहाँ शुद्धसँग PPS 64 र क्यापिटल C। यति गरिसकेपछि सबमिटमा क्लिक गरौँ। पार्ट 1 भनेको छ इन्ट्रान्ट इन्फर्मेसन भनेको छ। अब यहाँ हामी सबै इन्फर्मेसन जसको निवेदन दिँदैछौँ उसको इन्फर्मेसन लगाउँछौँ। फर्स्टमा यहाँ लास्ट फ्यामिली नेम भनेको छ अथवा हाम्रो थर लेख्छौँ। मेरो यो भाइको हो, SITAULA थर भयो लास्ट नेम। अब त्यस पछाडि फर्स्ट नेम ANIL Anil, Sitaula Anil. यदि मिडल नेम छ भने लगाउनुहोस्, छैन भने नो मिडल नेम गर्नुहोस्। र मिडल नेम भनेको चाहिँ जस्तो प्रसाद, कुमार, कुमारी यस्तो छ भने मिडल नेममा राख्नुपर्छ, यहाँ छैन भने ठिकै छ। यस पछाडि जेन्डर छान्नुपर्ने हुन्छ, जेन्डर मेल। अब जन्ममिति चाहिँ इङ्ग्लिस डेटमा राख्नुपर्ने हुन्छ र तपाईलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्नको लागि तपाईसँग जस्तो हाम्रो पात्रो नेपाली पात्रो भन्ने एप छ भने त्यसबाट पनि गर्न सक्नुहुन्छ, नत्र भने सोझै अनलाइनमा गुगलमा सर्च गरेर पनि गर्न सक्नुहुन्छ। र मलाई चाहिँ भाइको अङ्ग्रेजी डेट थाहा भएको हुनाले म यहाँ इन्ट्री गर्दैछु। महिना 6 महिना जुन 06, डे 27 1994, 2051 साल असार 13 गतेको डेट हो यो। यसलाई कन्भर्ट गर्दाखेरि यति हुन्छ। र तपाईलाई कन्भर्ट गर्नको लागि मैले कन्भर्ट गर्नको लागि लिङ्क भिडियोको मुनि पनि राखिदिएको छु र तपाईले अन्य कुनै माध्यमबाट पनि अङ्ग्रेजीमा डेट कन्भर्ट गर्न सक्नुहुनेछ। अब त्यस पछाडि सिटी वेयर you born, तपाईँ जन्मेको सिटी भनेको छ। यसमा सिटी भनेको तपाईले सहर नसम्झनु होला, तपाईँ जन्मिएको स्थान, ठाउँ अथवा टोल हो। यहाँ मेरो टोल अथवा भाइको टोल NIGHURADIN Niguradin. Country where you born, जन्मेको देश नेपालै हो। तपाईँ यदि बाहिर अन्य कुनै देशमा जन्मिनु भएको छ भने त्यही देश लेख्नुहोला, नेपाल। त्यस पछाडि यहाँ बिचमा country of eligibility for the DV program भनेको छ, यो पढेर तपाईँले गर्न सक्नुहुन्छ। यसमा अटोमेटिक यस छ, यसलाई त्यतिकै छोडेँ मैले। त्यसपछि फोटोग्राफ भन्दैछ। फोटोग्राफको बारेमा यहाँनिर केही इन्फर्मेसन छ। हामीले अलरेडी फोटो बनाइसकेको हुनाले चुज न्यू फोटो गऱ्यौँ, डकुमेन्टमा गयौँ। यहाँनिर गइसकेपछि हामीले भर्खरै मात्र क्रप गरेको फोटो यहाँ आइराखेको छ, यसलाई चुज गऱ्यौँ। फोटो यसरी यहाँ देख्न सक्नुहुन्छ। अब यस पछाडि मेलिङ एड्रेस भनेको छ, इन केयर अफ अप्सनल भनेको छ, यसमा नलगाउँ। एड्रेस भनेको ठाउँमा आफ्नो ठेगाना AATHRAI TRI हालको नयाँ ठेगाना लगाउँ, बेनी 1 TAPLEJUNG यो लेखौँ। अब एड्रेस लाइन 2 अप्सनल भनेको छ, छोडिदिउँ। सिटी टाउन अघि पनि लेखेका थियौँ, NIGHURADIN हो। District Taplejung TAPLEJUNG Taplejung. Postal code, ताप्लेजुङको postal code यदि तपाईँलाई थाहा छ भने यहाँ टाइप गर्नुहोस् र थाहा छैन भने तपाईँ खोजेर सर्च गरेर पनि लगाउन सक्नुहुन्छ। र पोस्टल कोडको लागि चाहिँ यहाँ गुगलमा जाउँ हामी, त्यसपछि सर्च गरौँ POSTALCODE of NEPAL गरौँ। यहाँ देशैभरिको पोस्टल कोड आउँछ। List of postal code in Nepal यहाँनिर क्लिक गरौँ। यहाँ हरेक जिल्लाको, सबै जिल्लाको यहाँ आएको छ। छिटो भेट्नको लागि फाइन्ड गरौँ, TAPLE Taplejung गरौँ। ताप्लेजुङ भनेर यहाँ आएको छ 57500, 57500 अथवा 57500 रहेछ पोस्टल कोड। अब हामी उतापट्टि जाउँ, पोस्टल कोड 57500। त्यस पछाडि कन्ट्री नेपाल भइगयो, country Nepal. Phone number optional लगाए पनि हुन्छ नलगाए पनि हुन्छ, यसको खासै अर्थ छैन। त्यस पछाडि इमेल एड्रेस चाहिँ एकदमै अनिवार्य छ र इमेल एड्रेसमा चाहिँ पछि तपाईँको डिभी यदि परेको छ भने त्यसको इन्फर्मेसन पनि इमेलमै आउने हुनाले इमेल एड्रेस अनिवार्य लगाउनु होला। यहाँनिर चाहिँ पोस्टल कोड लगाइसकेका छौँ। त्यसपछि कन्ट्रीमा नेपाल, त्यसपछि country where you live today, तपाईँ आज बसेको देश, अभियसली अब तपाईँ जहाँ हुनुहुन्छ त्यही देश लेख्नु होला। यहाँ नेपालै हो अहिले मैले लेख्ने। Country where you live today यहाँनिर नेपालै छानौँ।
यदि तपाईँ अरू नै देशमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ भने त्यही देशको नाम लेख्नुहोला। यहाँ पनि नेपालै लेखौँ। त्यस पछाडि फोन नम्बर अप्सनल, तपाईँले लगाए पनि हुन्छ नलगाए पनि हुन्छ, तर इमेल एड्रेस चाहिँ एकदमै अनिवार्य छ। इमेल एड्रेस चाहिँ म यहाँ टाइप गर्दैछु, SITA सानोमा लेखौँ, sitaulaanil94@gmail.com। यसलाई हामीले पुनः टाइप गर्नुपर्ने हुन्छ कन्फर्म इमेल एड्रेस भनेको ठाउँमा sitaulaanil94@gmail.com। एकदमै होस गरेर लेख्नुहोला। त्यस पछाडि क्वालिफिकेसन कति हो त, आफ्नो क्वालिफिकेसन लेख्ने। हाई स्कुल डिग्री, मैले यहाँ भाइको लागि +2 पासको हाई स्कुल डिग्री लेखेँ। अब यदि तपाईँले सिटिभिटी अन्य विभिन्न सङ्घ संस्थाको गर्नुभएको छ, बाट पढ्नु भएको छ भने भोकेसनल स्कुल लेख्नुहोला। त्यस्तै ब्याचलर मास्टर विभिन्न छ भने त्यो आफ्नो योग्यता अनुसार लेख्नुहोला। यस पछाडि तल what is your current marital status, वैवाहिक स्थिति छ, यसमा अनम्यारिड चुज गरेँ मैले। तपाईँ यदि म्यारिड हुनुहुन्छ भनेदेखि चाहिँ म्यारिड चुज गर्नुहोला र यसको दोस्रो स्टेपमा तपाईँको श्रीमान अथवा श्रीमतीको विवरण भर्ने ठाउँ आउँछ, त्यसमा सबै विवरणहरू भर्नुहोला। र छोराछोरी छन् भने छोराछोरीको सङ्ख्या यहाँ लेख्ने हो। यहाँ नलेखेपछि पछाडिपट्टि छोराछोरीको इन्फर्मेसन भर्नु पर्दैन। र छोराछोरी छन्, तपाईँको 21 वर्ष मुनिको छोराछोरी छन् भने अनिवार्य रूपमा यहाँ सङ्ख्या र उतापट्टि विवरण दोस्रो चरणमा विवरण भर्नुहोला। र यति गरिसकेपछि एकचोटि अब कन्टिन्यूमा क्लिक गरौँ। यति गरिसकेपछि अब कन्टिन्यूमा क्लिक गरौँ। Electronic diversity visa entry form भनेर हामीले इन्ट्री गरेको कुराहरूको समरी आएको छ। यहाँ एकचोटि राम्रोसँग हेरौँ, सबै विवरण यहाँ एकचोटि चेक गरौँ। कतै गल्ती भएको छ भने सच्याउनको लागि हामी अझै पनि सक्छौँ। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ र यदि विवरण ठिक छ भन्ने लाग्छ भने सबमिट गर्नुहोस् र केही विवरण मिलेको छैन र सच्याउनु पर्ने छ भने go back to part 1 गर्नुहोस्। यहाँनिर म सबै विवरण एकचोटि हेर्दैछु, ठिक छ, सबै विवरण ठिक भएकोले मैले सबमिटमा क्लिक गर्दैछु। यति भइसकेपछि सक्सेस भनेको छ र मुनि entrant name Sitaula Anil, confirmation number भनेको छ यहाँनिर। यो नम्बर चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ र पछि तपाईँको डिबीको रिजल्ट आइसकेपछि यो नम्बरलाई तपाईँले लगाएर सर्च गरेर रिजल्ट हेर्न पनि सक्नुहुन्छ र यसलाई चाहिँ स्क्रिनसट गरेर अथवा डायरीमा टिपेर अथवा प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। यसलाई मैले यहाँ स्क्रिनसट गरेँ र स्क्रिनसट गरिसके पछाडि यहाँबाट मैले हेर्न सक्छु र यसलाई म डायरीमा पनि अहिले नोट गर्नेछु। तपाईँले यो नम्बर चाहिँ ख्याल गर्नुहोला। हस् त, भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोका बारेमा केही जिज्ञासा कौतूहलता भए कमेन्टमा लेख्न सक्नुहुन्छ, मैले जानेको कुरा सेयर गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।